फोर-जी सेवालाई देशव्यापी बनाउन नेपाल टेलिकमले कामलाई तिब्रता दिएको छ। चिनिया कम्पनीसँग ठेक्का सम्झौता गरेयताको 6 महिनाको अवधिमा 45% काम भएको छ।
टेलिकमले फोर-जी सेवा सबै जिल्लामा विस्तार गर्न माघ 20मा चिनिया कम्पनी CCSI र ZTEसँग 18 अर्ब 80 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। एक वर्षभित्र काम सक्ने गरी ठेक्का सम्झौता गरिएकामा अहिलेसम्म 45% काम सम्पन्न भएको छ। फोर-जी सेवाका लागि करिब 4000 नयाँ TBS tower थपिएका छन्। युद्धस्तरमा काम भइरहेकाले सम्झौता अनुसार माघसम्म सबै काम सकिने र फोर-जी देशव्यापी रूपमा विस्तार हुने टेलिकमको दावी छ।
फोर-जी विस्तारको काम चाहिँ युद्ध स्तरमा भइरहेछ हैन। हाम्रो कोर र जुन र्यानको इक्विपमेन्टहरू आएर जडान भएर कामहरू हुँदैछ र चाँडै नै हामी चाहिँ ग्राहकलाई दिने क्रममा छौँ। हामी एज अ गभर्मेन्ट कम्पनी हैन, हाम्रो हरेक प्रक्रिया अनुसार जानुपर्छ। हाम्रो यो टेन्डरबाट गर्दाखेरि अलि बढी समय लागेको हो, किनभने हरेक एज अ गभर्मेन्ट एन्टिटी भएकोले यो सार्वजनिक खरिद ऐन अन्तर्गत हामी चाहिँ खरिद प्रक्रियाहरू अगाडि बढ्नुपर्छ र त्यो हिसाबले जाँदाखेरि चाहिँ अलिकति टाइम लागेको चाहिँ पक्कै हो।
यसअघि अख्तियारमा उजुरी परेका कारण 2 वर्षसम्म फोर-जी सेवाको विस्तार रोकिएको थियो। फोर-जी सेवामा नेटवर्क राम्रो भएकाले फोन गर्दा आवाज प्रष्ट सुन्न सकिन्छ भने इन्टरनेट पनि द्रुत गतिमा चल्छ। उच्च गुणस्तरका भिडियो सहजै हेर्न र डाउनलोड गर्न सकिन्छ। प्राविधिकहरूका अनुसार नेटवर्क राम्रो हुने भएकाले मोबाइलमा ब्याट्री नटिक्ने समस्या समेत हट्नेछ। प्रतिस्पर्धी कम्पनीले धेरैतिर विस्तार गरे पनि अहिलेसम्म टेलिकमको फोर-जी सेवा काठमाडौँ र पोखरामा मात्र सीमित छ। थ्री जीको स्तरोन्नतिमा पनि टेलिकम व्यवस्थापनले ध्यान दिएको छैन, जसका कारण टेलिकमका ग्राहक प्रभावित भइरहेका छन्। तर नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण भने गुणस्तर सुनिश्चित गराउने भन्दा लाइसेन्स बाँड्नमै सीमित छ।
एनसेलले अलिक पहिला चाहिँ फोर-जी विस्तार गर्यो, अब एनटिसीले अलिक पछाडि, अब उनीहरूको टेन्डरिङ प्रोसेस भएको हुनाले अलिकति पछि सुरुवात भएको हो। तर विस्तार चाहिँ अहिले एनटिसीको पनि तीव्र रूपमै आक्रामक रूपमै अगाडि बढाएको छ र समग्रमा फोर-जीमा पनि प्रतिस्पर्धी वातावरण तयार होस्, जस्तो नेपाल टेलिकम, एनसेल र अझ हामीले स्मार्टलाई पनि त्यसको चाहिँ स्वीकृति दिइसकेको अवस्था हो हैन। मल्टिपल सेवा प्रदायकले सेवा प्रवाह गर्न सक्यो भने कम्पिटिटिभ प्राइसमा गुणस्तरीय चाहिँ मोबाइल ब्रोडब्यान्ड सेवा ग्राहकले प्राप्ति गर्न सक्छन् भन्ने हाम्रो ठम्याइ हो।
फोर-जी सेवा विस्तारमा प्रतिस्पर्धी एनसेलभन्दा निकै पछि परेको अवस्थामा टेलिकमले बाँकी 55% काम समयमै सक्न ध्यान दिनुपर्छ। साथै उपभोक्तालाई स्तरीय सेवा दिलाउने मामिलामा प्राधिकरणले पनि नियमन बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ बसन्तराज शर्मा, काठमाडौँ।